उच्च अदालत जनकपुरको राजविराज इजलासले मधेस प्रदेशमा गौवंशको संरक्षण तथा व्यवस्थापनका लागि कानूनी रूपमा समिति गठन गर्न मधेस प्रदेश सरकारलाई निर्देशनात्मक परमादेश जारी गरेको छ। अधिवक्ता विनोद कुमार पाण्डेले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै उच्च अदालत राजविराज इजलासका मुख्य न्यायाधीश सुभाष पौडेल र न्यायाधीश अच्युतम कुमार आचार्यको संयुक्त इजलासले गौवंशको उचित संरक्षण, व्यवस्थापन तथा सम्वर्धनका लागि आवश्यक कदम चाल्न मधेस प्रदेश सरकारलाई आदेश दिएको हो। साथै अदालतले प्रदेशको सहकारी तथा पशुपन्छी मन्त्रालयलाई निवेदक पाण्डे समेत रहने गरी सरकारवाला निकायहरूसँग समन्वय गरेर आदेश कार्यान्वयन तथा अनुगमन समिति गठन गर्न पनि निर्देशन दिएको छ।
भैया प्रणाम, दाजु प्रणाम।
उच्च अदालत राज्य इजलासले निवेदक माग बमोजिम गौ र गौवंशको उचित संरक्षण सम्बोधन गर्न सबैमाथि आदेश दिनुको साथसाथै यो आदेश कार्यान्वयन गर्नको लागि म निवेदक समेतलाई एउटा समिति बनाएर सरकारलाई राखेर प्रत्येक 6 महिनामा गौवंश संरक्षण सम्बन्धी प्रगतिलाई उच्च अदालतमा जाहेर गर्नु भनी एउटा निर्देशात्मक आदेश जारी भएको छ।
त्यस्तै गठन हुने समितिले आफ्नो कार्य प्रगतिको अर्धवार्षिक विवरण उच्च अदालतमा पेश गर्नुपर्ने व्यवस्था पनि आदेशमा उल्लेख छ। रिटमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, मधेस प्रदेश सहकारी, गृह, शिक्षा तथा श्रम मन्त्रालय, मधेस प्रदेश प्रहरी कार्यालय, सिराहा र सप्तरीका प्रहरी प्रशासनिक निकायहरू तथा सिराहा र सप्तरीका 35वटै स्थानीय तहलाई विपक्षी बनाइएको थियो।